डाहा मात्र गरियो भने, अर्काको ईर्ष्या मात्र गरियो भने हुनेवाला केही पनि छैन। जुन नोटेसन तपाईँ हेरेर सिक्न सक्नुहुनेछ। कसैले के भन्दैमा म नहल्लिन्छु, न पछि नै हट्छु, अगाडि बढिरहन्छु। स्किप नगरी अन्तिम समय हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। नोटसहितको तपाईँले बाँसुरी बजाएर सुनाउने छु। नै हो, एक दुईजनाले नराम्रो भन्ला, नराम्रो गर्ला, संसारमा नराम्रो गर्ने भन्ने नभएदेखि हामी त्यो जित्नुको अर्थै रहँदैन। ल ल ल, के भयो आज त सबै दाल त पोखिएर त बर्बाद भयो त। हेलो, गुड मर्निङ, नमस्ते। सन्चै हुनुहुन्छ होला। आज पनि बिहानको भ्लग सुरु भइसक्यो गाइस। म भर्खरै उठेँ, भर्खरै उठेर दाल सकिएको थियो, दाल किनेर ल्याएर अब चटक्कै म पानी बसाइसकेको छु। अनि अब दाल पकाउँछु, दाल पकाएर खाना पकाउँछु। खानासाना पकाउँदै मैले घरायसी काम गर्दै अनि तपाईँको टक्कै ओछ्यान पनि आज पट्टाएको छैन, किन भन्दाखेरि आज हतार हतार भयो। बिहानै उठेर अब खाना सब्जी गरेर खाएर फेरि बाहिर निस्किनु पर्ने हुन्छ भ्लगहरू बनाउनु। आज शनिबारको बसाइमा चाहिँ शनिबार चाहिँ थकाइ मारौँ कि बिसाउँ कि जस्तो लागिरहेको छ। त्यसले अब दालसाल पकाउँछु, पानी पाकिरहेको छ, अनि खाना सब्जी गर्छु। अनि त्यसपछि बाँसुरीहरू पनि फुकाउँला अनि गफगाफ गरौँला है। किन भन्दाखेरि कहिले कहिले घरायसी काम पनि गर्नुपर्ने हुन्छ, घरायसी कामहरू पनि चाहिँ देखाउनु पर्ने हुन्छ। बिहान कहिले भ्लग बनाउँछु छिट्टै खाना सब्जी बनाएर, कहिले ड्युटी दिउँसो जानको लागि भ्लग बनाउन भ्याउँदिनँ। आज रुमैदेखि सुरु गरिरहेको छु है। आज मैले भर्खरै दाल ल्याएको, दाल पनि महँगो रहेछ गाइज। अनि पानी पकाउँदैछु, पानी सानी पाक्दैछ। अब बाँसुरी साँसुरी बजाउँला है। अब एकछिनपछि बाँसुरी यहाँ राखेको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धेरै धेरै सम्झना छ, धेरै माया छ। जति सकारात्मक हुनुहुन्छ, सकारात्मक मेरो साथीहरूलाई मनैदेखि नमन गरेको छु। र त्यस्तै हो मेरो भिडियोहरू, जसले जे भने पनि, जति जे गरे पनि छ। र मैले एउटा चाहिँ संसारमा जहाँ रहनु भएको छ, जहाँ हुनुहुन्छ, सबै मिलेर बसौँ, सबैले एकले अर्कालाई सपोर्ट गरौँ, त्यही नै हो। एक दुईजनाले नराम्रो भन्ला, नराम्रो गर्ला, संसारमा नराम्रो गर्ने भन्ने नभएदेखि हामी त्यो जित्नुको अर्थै रहँदैन। संसारमा नमिठो भन्ने र चाहिँ खुट्टा तान्ने भइदिएन भने अगाडि बढ्ने र जित्नुको कुनै पनि अर्थ रहँदैन। त्यसकारण त्यस्ता हुँदै नै गर्छन् होइन। अब म ओछ्यान सोछ्यान पनि एकछिनपछि पट्याउँछु, बाँसुरी साँसुरी बजाउँला। म दाल धुन्छु है गाइस, ल दाल धुन्छु। त्यसपछि तल ओछ्यान अलपत्रै देख्नु भएको छ, ओछ्यान पट्याउँछु। कोठा सानो देखिए पनि ठुलो छ होइन, कोठा ठुलो छ, रुम ठुलै छ र सानो देखिएको छ अहिले। यो क्यामेराले त्यति भ्याउँदैन नि त। टक्कै यसरी दाल धुने हो। अब दाल पनि चाहिँ नि धोइसकेँ फाइनल्ली। अब टक्क भाँडासाँडा ठिक बनाएर म दाल बसाइहाल्छु है। कुकरमा त खाना नपकाउनु, दाल नपकाउनु भन्छ र सामानहरू जोडिरहेको छु, किन भन्दाखेरि यसले धेरै चाहिँ कुकरमा पकाएको कुराले अलिक स्वास्थ्यमा असर गर्छ अरे भन्ने कुरा अध्ययन गरिरहेको छु। यसलाई पनि अलिकति पखाल्ने। ओके गाइज, फाइनल्ली दाल पनि चाहिँ बसाइसकेँ। यसरी टक्कसित दालमा सबै नुन तेल बेसार हालेर रेडी बनाएको छु। अब यसको बिर्को हालिदिनु पर्यो। बिर्को हालेर ठ्याक्कै पानी पाक्छ, दाल पाक्छ। ल।
आज शनिबारको बसाइमा छु म गाइस, त्यसले गर्दाखेरि आज घरमै यसो अलिअलि कामसाम गर्दै दाल भात पकाउँदै तरकारी पकाउँदै बसिरहेको छु। अब कहिले कहिले यस्तै हरेक बिजी भइन्छ। म आज अलिक ढिलो उठेँ र अलिक अस्वस्थ पनि छु। अब यो सब ठोक्कै पानी सानी पाक्छ, दाल पाक्छ, त्यसपछि खाना पकाउँछु। अब थोरै ओछ्यान पट्याउँछु, ओछ्यान पटाएर बाँसुरी बजाउनेतिर जाउँ अनि पनि गफगाफ गरौँ है। कहाँदेखि हुनुहुन्छ जोडिनु होला, माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट पाइरहेको छु। विशेष गरेर मैले बाँसुरी, यो म गुरु होइन, सधैँ भनिरहेको छु, म बाँसुरी सिकाउने गुरु होइन। म आफैमा गाउँमा बजाएर सिकेर आएर यहाँ केही सूत्रहरू भने सिकेको छु। तर बाँसुरीमै भात्युन गरेर भात्युन जस्तै बाँसुरीमै लागि पर्नु भने बजाउन नसक्ने भने होइन, नसक्ने भने होइन, सकिन्छ। तर मैले चाहिँ विभिन्न ठाउँ रमाइलो गराउने, विभिन्न ठाउँ घुमाउने भ्लग बनाइरहँदाखेरि बाँसुरीको आवाज सुन्न चाहनेहरू धेरै हुन्छन् र बाँसुरीले मन पराइदिनु भयो। त्यसले गर्दाखेरि मैले सिकेको केही ज्ञानगुणका कुराहरू मात्र सिकाइरहेको छु। त्यसले भिडियो हेर्दै गर्नुहोला। अब म ओछ्यान पट्याउँछु अनि गफगाफ गरौँला है। गफगाफ ओछ्यान पट्याउनेतिर लागेँ है गाइस, ल ओछ्यान पट्याउनेतिर लागेँ। त्यस पछाडि गर्ने कुरा पनि गरौँला, बाँसुरी बजाउने पनि बजाउँला, मैले भन्ने कुराहरू पनि भनौँला। ओके, अब एन्टीलाइटले अलिक देखिएको छैन मलाई। ओछ्यान चाहिँ थोरै मात्र मिलाएँ। अब यो अलिकति ओढ्नेहरू चाहिँ धेरै भएर पनि पट्याउन अलिक गाह्रो हुन्छ कि, अहिले चाहिँ थोरै पट्याइसकेँ। अब फेरि यहाँ एक थाकै राखिएको छु, यहाँ पट्याउनु पर्नेछ अब, किन भन्दाखेरि हिजो बेलुका ओछ्यानको तन्ना सन्ना फेरेको, त्यसले गर्दाखेरि यो पट्याउनु पर्नेछ। एकदम गाह्रो भइरहेको छ, काम गर्नु गाह्रो छ। त्यसले गर्दाखेरि लथालिङ्गा छ सबै कुरा। आज पटायो भरे फेरि लथालिङ्ग हुन्छ। दिउँसो ड्युटीमा जाँदा लुगा फेऱ्यो, हिँड्यौँ, लुगा एक ठाउँ राख्यो, फेरि आयो पट्यायो, एकदम गाह्रो भइरहेको छ कि गाइस। आफ्नो काम भ्याउनु पऱ्यो, ड्युटी गर्नु पऱ्यो। काठमाडौँमा अत्यन्तै अत्यन्तै गाह्रो छ। फेरि म टोपी लाउने बानी छ, टोपी नलगाइकन के नलाएको नलाएको जस्तो लाग्छ क्या मलाई, के लाएको छैन के गरेको छैन जस्तो लाग्छ क्या गाइस। ओके, ल ल ल, के भयो आज त सबै दाल त पोखिएर त बर्बाद भयो त। कहिले खाना डढ्छ, कहिले दाल पोखिन्छ, यस्तै हो। ल अच्छा, के थाप्ने बेला पो भयो त यहाँ त। फेरि ग्यास फोहोर भयो भने नि गाइस यति घिनलाग्दो दिन्छ, त्यसले सफा गरे गरे गर्नुपर्छ के। दालहरू पोखियो अनि केही पोखियो भने चाहिँ यो धुनलाई गाह्रो हुन्छ नि त, त्यसले पुसिया पुसिया गर्नुपर्छ। ल अब हामी दाल पाक्दैछ, एकैछिन हामी बाँसुरी बजाउनेतिर जाउँ ल। जुन बिहानीको भ्लग सुरु गरिरहेको छु, जसमा बाँसुरी भ्लग नै हुनेछ आज पनि। र आज शनिबारको बसाइमा छु। विशेष गरेर आज शनिबार बिहान घरायसी काम सँगसँगै मैले अघि तपाईँले देखाइसकेको छु। घरमा घरायसी काम भन्न बित्तिकै खाना पकाउने, दाल पकाउने, तरकारी पकाउने अनि दिउँसोको भोजन त गर्नु पर्यो, खाना खानु पर्यो। अनि त्यस पछाडि आज शनिबार सायदै म बस्छु होला र यसो अलिक आज ढिलो उठेछु अनि ओछ्यान पट्याउने यी कामहरू यथार्थ कामहरू मैले सकाएर अब रमाइलै गरौँ। जिन्दगीमा रमाइलो भन्दा अरू के नै छ र। र आज विशेष गरेर तपाईँले कसैले कमेन्ट गर्नुभएको रहेछ नोटसहितको चाहिँ बाँसुरी बजाइदिनुहोस् न भनेर। म कुनै पनि बाँसुरीको गुरु होइन, म गाउँमा बजाउँदा बजाउँदै सिकेको हो, सधैँ भनिरहेको छु। र तपाईँले नोटसहितको तपाईँले बाँसुरी बजाएर सुनाउने छु। कुन मन्दिरमा जान्छौ यात्री, यो गीत तपाईँले बजाउने छु। अन्तिममा यसको नोट मसँग छ, यो नोट तपाईँले फोटो खिचेर अन्तिम भागमा लगाइदिनेछु। कति सिक्नुहुन्छ, कति हेर्नुहुन्छ, हुन त कति बुझ्नुहुन्छ। तपाईँले त्यो नोट बुझ्नुहुन्छ भने चाहिँ तपाईँले राम्रै सिक्नुहुन्छ, तर नोट बुझ्नु भएन भने पनि तपाईँले यो बजाएको सुनेर सिक्दा सिक्दै अटोमेटिक सिक्न सक्नुहुनेछ। र बाँसुरी बजाउनतिर अब लागौँ है। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो। यो गीत मैले बजाएर सुनाएँ, एकदमै लोकप्रिय गीत हो र मैले कोसिस गरेँ। र मैले बाँसुरी बजाइरहँदाखेरि धेरैले चाहिँ बाँसुरीको नोटहरू दिनुहोस् भनेर भन्नुहुन्छ, तर म एउटा चाहिँ नयाँ ठाउँ, नयाँ कुरा, नयाँ ज्ञान, नयाँ साथी सङ्गी र विशेष मेरो भ्लग हो। तर भ्लगमा पनि बाँसुरी मैले बजाइरहँदाखेरि जुनै ठाउँमा गएर पनि बाँसुरीको सङ्गीतहरू जुनसुकै नयाँ ठाउँमा गएर पनि बाँसुरी बजायो भने अझै सुमा सुगन्ध हुन्छ र मैले यस्तो खालको भ्लग बनाइरहेको हुन्छु। तर मैले बाँसुरी सिकाउने भ्लग भन्ने चाहिँ होइन, तर तपाईँले भन्नुहुन्छ कि बाँसुरी सिकाइदिनुहोस्, मिठो बज्यो, नोटसहितको बाँसुरी चाहिँ सिकाउनु पर्यो, नोट पनि दिनु पर्यो भनेपछि मात्र मैले यसरी केही सूत्रहरू दिइरहेको हो। र यो कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, यसको सूत्र म अन्तिममा तपाईँले दिनेछु। तर बाँसुरी बजाइरहँदाखेरि संसारमा गाउँमा होस्, ठाउँमा होस्, सहरमा होस्, जुनसुकै ठाउँमा होस्, सकारात्मक सोच भएका साथ दिने साथीहरू पनि हुन्छन्, नकारात्मक सोच भएका खुट्टा तान्ने साथीहरू पनि हुन्छन् र आफूले गर्न नसक्ने अरूले गरेकोमा डाहा गर्ने पनि हुन्छन्। तिनीहरूलाई चाहिँ मैले, उहाँहरूलाई चाहिँ मैले हाँसेर उडाइदिनेछु होइन। उहाँहरूको जुन डाहा गरिरहनु भएको छ नि, तपाईँमा पनि कला छ भने बजाएर सुनाइदिनुहोस्, सिकाइदिनुहोस्। संसार आफ्नै हातमा छ, तर जान्नु पर्यो, बोल्न जान्नु पर्यो, बोल्ने शैली हुनु पर्यो, बोल्ने कला हुनु पर्यो। तपाईँले चाहिँ बोल्ने कला शैली, तपाईँले बोलिरहेको कुरामा के छ, दम छ कि छैन, त्यसमा चाहिँ सिक्ने कुराहरू छन् कि छैनन्, त्यो अनुसार मात्र तपाईँले हेरिदिनेछन्। तर डाहा मात्र गरियो भने, अर्काको ईर्ष्या मात्र गरियो भने हुनेवाला केही पनि छैन। यसरी हाँसेर उडाइदिने मात्र हुन्छन्। त्यसकारणले म सधैँ अगाडि बढिरहेको हुन्छु, तपाईँहरूको साथ सपोर्ट सधैँ रहिरहोस्। र जानेको कुरा सिकाउने हो, बानी हो, ममा भएको कुरा मैले चाहिँ प्रस्तुत गर्ने हो। यो समयसम्म आउँदाखेरि धेरैभन्दा धेरै दुःख, कष्ट, आलोचना, देश विदेश हरेक कुरा बिहोरेर आएको एक बटुवा हुँ म। त्यसले गर्दाखेरि कसैले के भन्दैमा म नहल्लिन्छु, न पछि नै हट्छु, अगाडि बढिरहन्छु, अगाडि बढिरहन्छु, अगाडि बढिरहन्छु। म त पागल हो, पागल। पागलले नै संसारमा इतिहास रचेका छन्। पागलहरूको कथा नै विद्वानले पढ्ने हुन्। र म एक पागल हो, एक यात्री हो, एक बटुवा हो। र अन्तिममा तपाईँले म एउटा सूत्र दिनेछु। त्यो सूत्र अथवा नोट, नोटेसन, जुन नोटेसन तपाईँ हेरेर सिक्न सक्नुहुनेछ। र तपाईँले कस्तो लाग्छ, धेरै धेरै माया छ, सम्झना छ, साथ सपोर्ट सधैँ रहिरहोस्, बढिरहनु भएको छ। केही न केही ज्ञान गुणका कुराहरू तपाईँमाझ म दिने नै छु, सिकाउने नै छु। र भिडियो हेरेपछि तपाईँले स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। भिडियोलाई काटेर जानुभयो भने केही पनि बुझ्नुहुन्न। अब बिचमा केही छ कि, अन्तिममा केही छ कि, अगाडि केही छ कि भनेर तपाईँले भन्नुभयो भने केही पनि बुझ्नुहुन्न। त्यसले गर्दाखेरि भिडियो स्किप नगरी हेरिदिनु होला। अब ढिलाइ नगरिकन मैले तपाईँलाई नोट दिन्छु है। ल, यो नोट हो है। जतिले तपाईँले खोजिरहनु भएको थियो, नोटहरू पनि भनिदिनु पर्यो भन्नुभएको थियो। र यो चाहिँ कुन मन्दिरमा जान्छौ यात्रीको पुरै नोट छ। तपाईँले यो नोट हेरेर सिक्न सक्नुहुनेछ। कतै नोटहरू बुझ्नुहुन्न होला, केरमेट धेरै छ। अब हामीले पनि चाहिँ चेक गर्नुपर्ने हुन्छ। नोट चाहिँ नोटेसन चाहिँ अब गल्ती छ कि के छ, बजाउँदै जाँदाखेरि नोटेसनहरू थाहा हुन्छ। त्यसो हुँदाखेरि गल्तीलाई पनि सुधार्नुपर्ने हुन्छ। त्यो कारणले यो नोट छ। यो नोट हेरेर तपाईँले यसरी कसैले पनि नोट दिँदैन, कसैले पनि यसरी सबै नोट दिँदैन, किन भन्दाखेरि लुकाएर आधा उधी तलमाथि दिइरहेको हुन्छ। तर तपाईँहरूको लागि सिक्नुहोस्, रमाइलो गर्ने हो, जिन्दगीमा जानेको कुरा बाँड्ने हो। यो नोटदेखि तपाईँ सिक्न सक्नुहुनेछ। सुरुको म्युजिक हो हैन, अनि स्थायी बज्छ, त्यसपछि बिचमा म्युजिक बज्छ, अनि अन्तरा बज्छ है। यो चाहिँ नोट हो।